नमस्कार सबैजनालाई। आज चाहिँ हामीले चाहिँ क्लास 12 एनइबीको चाहिँ म्याथमेटिक्सभित्रको चाहिँ इलिप्स चाहिँ पढ्नेवाला छौँ है त। इलिप्स पढ्नुभन्दा अगाडि चाहिँ आज अब सबै कुरा चाहिँ के के पढ्छु भनेर म भनिदिन्छु। आज हामी स्ट्यान्डर्ड इक्वेजन डिराइभ गर्छौँ इलिप्सको। अनि यहाँ चाहिँ मसँग क्वेसनहरू छ, यो क्वेसनहरू सल्भ गर्छौँ। त्यति भएपछि चाहिँ लगभग तपाईँ चाहिँ 80% चाहिँ प्रिपेयर हुनुहुन्छ है त। यो कोनिक सेक्सनको अगाडिकोहरूको भिडियो हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अरू पनि हाम्रो प्लेलिस्ट चेक गरेर म्याथमेटिक्सको त्यहाँ अरू पनि छ। मैले चाहिँ कसरी पढाएको छु भन्दाखेरि चाहिँ सबै क्वेसन सल्भ नहानिकन जुन जुन चाहिँ मेन इम्पोर्टेन्ट मेन मेन चाहिँ जुन आइडिया बोकेको हुन्छ त्यस्तो त्यस्तो खालको क्वेसनहरू सल्भ गरेर चाहिँ सबै कुराको आइडिया दिन खोजिरहेको छु वान सर्टमा। त्यही भएर यसरी नै चलिरहेको छ भिडियो चाहिँ, त्यसरी नै चलाएको छु। त्यही भएर तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ प्लेलिस्ट चाहिँ चेक गर्न सक्नुहुन्छ है त, त्यहाँ भिडियोहरू छ है। ल सुरु गरिहालौँ है त इलिप्सबाट है। इलिप्सको चाहिँ अब अलिअलि बेसिक आइडियाबाट सुरु गरिहाल्छु है त। सुरुमा इलिप्स भनेको यस्तो हुन्छ। अब यस्तै त हुँदैन, यो त अलि आलु जस्तो देखिरह, हल्का अब गोलो हातले बनाउँदा यस्तै यस्तै भइहाल्यो। अब त्यो चाहिँ कन्सिडर गर्नु। अब हेरौँ यो एस भनेको एस एस राखिदिउँ न तपाईँहरूलाई। सुरुमा हेरौँ एउटा इलिप्स बनाएँ मैले, यो चाहिँ कोअर्डिनेट भयो है त, एक्स कोअर्डिनेट अनि why coordinate भयो होइन। अब एउटा यो चाहिँ अब यस्तो यो कोअर्डिनेटको सेन्टरमा छ, यो चाहिँ सेन्टर भयो, यो चाहिँ ओ 0, 0 भयो है त। अनि हेरौँ यो भनेको एस भनेको चाहिँ हाम्रो फोकस भयो, इलिप्सको फोकसलाई मैले सी कमा जेरोले डिनोट गरिरहेको छु होइन। अनि यसकै ट्याक्क जति यता छ त्यो त्यति नै यता चाहिँ माइनस सी कमा जेरो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन। अब यो भर्टेक्सलाई एउटा के मानिदिउँ, ए कमा जेरो यतापट्टि मान्यो भने माइनस ए कमा जेरो यता भयो होइन। भर्टेक्सलाई मानेको है, यो भर्टेक्स भन्ने कुरा नि बुझ्नुभयो होइन। फोकस भनेको यहाँनिरलाई यसलाई फोकस भन्दो रहेछ, यसलाई भर्टेक्स भन्दो रहेछ है त। डाइरेक्ट्रिक्स पनि हुन्छ यतापट्टि, यसरी डाइरेक्ट्रिक्स पनि हुन्छ है त। अहिले त्यो चाहिँ गरिनँ मैले स्ट्यान्डर्ड इक्वेजन डिराइभ गर्नको लागि। ल त्यति कुरा बुझ्नुभयो होइन। लेन्थ अब ल्याटस रेक्टम भन्ने हुन्छ। अरू कुराहरू सुरुमा चाहिँ मैले के बताउन चाहेँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मैले यहाँ चाहिँ त्यो सबै फर्मुलाहरू हुन्छ नि, त्यो फर्मुलाहरू देखाएको छैन। ल हो, त्यो फर्मुलाहरू चाहिँ तपाईँले आफैले हेर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ म देखाइदिन्छु बुकबाट। ल हो, यो बुकबाट हेर्न सक्नुहुन्छ है त। यो बुकमा छ, यहाँ फर्मुलाहरू छ। यो सबै फर्मुलाहरू चाहिँ मैले होइन फेरि यहीँ के लेख्नु त होइन, बुकमै छ पहिलेबाट भने। अब चाहिँ अलिअलि चाहिँ म आइडिया दिन्छु है त। मसँग भएको अलिअलि आइडिया चाहिँ यो इलिप्समा भएको चाहिँ अलिअलि आइडिया चाहिँ म दिन्छु है तपाईँलाई। सुरुमा चाहिँ यो ए ठुलो हुन्छ एउटा कुनै एउटा कन्डिसनमा, एउटा कन्डिसनमा बी ठुलो हुन्छ, त्यो त बुझ्नुहुन्छ। यो ए बी हो है। त्यो ए र बी भनेको के हो भन्दाखेरि चाहिँ यहीँ देखाउँछु है त म। यो ए भनेको कुन हो, सपोज अब यसलाई चाहिँ ए मानिदिउँ होइन। यहाँबाट यो ट्याक्क गएकोलाई यसलाई त ए मानिसकेँ मैले होइन, यहाँ मानिसकेँ नि त ए, यो ए भयो। यसै गरी यहाँबाट यहाँसम्म गएकोलाई यसलाई बी मान्ने हो क्या, ए हो एबी। अब ए ठुलो छ कि बी ठुलो छ त्यही अनुसारले फर्मुला डिफ्रेन्ट हुन्छ है। त्यसै गरी ल हेरौँ यहाँ फर्मुलाहरू छ, यसरी फर्मुलाहरू हेर्न सक्नुहुन्छ तपाईँले है। अब हेरौँ यहाँबाट ए भयो, यो यिनीहरू चाहिँ यति त सबै सम्झिनु पऱ्यो, यो सुरुमा बेसिकको सम्झिनु पऱ्यो। अनि के गर्ने भन्दाखेरि एच कमा के भयो भने चाहिँ यो माथिपट्टिकोमा प्लस र माइनसको अगाडि एच थपिदिने, अनि पछाडिपट्टि चाहिँ जेरोको सट्टामा के आउँछ है। त्यसै छ, त्यस्तै त्यस्तै छ, यहाँ पनि त्यस्तै छ। अनि यसलाई चाहिँ जहिले पनि के गर्नु भन्दाखेरि चाहिँ जुन चाहिँ ठुलो छ त्यो चाहिँ तलपट्टि हुन्छ कि, जुन चाहिँ ठुलो छ त्यो चाहिँ तलपट्टि हुन्छ। किन यस्तो भएको भन्दा हेरौँ है त, इको भ्यालु चाहिँ हेरौँ है, तलपट्टिको ठुलो जस्तै ल एउटा दुइटा नम्बर लिउँ, सपोज यहाँ चाहिँ रफमा गर्छु म है त, त्यो चाहिँ बताइनँ मैले होइन। तलपट्टि चाहिँ ठुलो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु है तपाईँले है। किन भन्दाखेरि चाहिँ यदि चाहिँ तलपट्टिको ठुलो नभई माथिपट्टिको ठुलो भइदियो भने त्यो चाहिँ माइनसमा आउँछ नि त। माथिपट्टिको ठुलो हुने बित्तिकै त यसको रेसियो चाहिँ वानभन्दा धेरै हुन्छ भनेपछि चाहिँ वान माइनस यो वान माइनस अनि वानभन्दा ठुलो भएपछि चाहिँ माइनसमा आउँछ नि त। त्यही भएर एसेन्सिटी माइनसमा आउँछ त भन्नाले यो त इमेजिनेरी नम्बरतिर गयो। त्यही भएर चाहिँ तलपट्टि ठुलो राख्ने हो कि, रेसियो राख्दा थाहा भइहाल्छ तपाईँलाई आफै, A square by B square राख्ने है त। त्यसै गरी जुन ठुलो छ त्यसलाई तलपट्टि राख्ने है त। ठुलो ठुलो मान्छे झुक्छ भन्छ नि, अथवा कसरी सम्झिनु भन्दाखेरि चाहिँ ठुलो भनेको चाहिँ तपाईँ बाबा हुनुहुन्छ, तपाईँको ड्याडीहरूले चाहिँ तपाईँलाई चाहिँ कर्नरकोटी हालेर हेर्नुहुन्छ नि त, होइन चाहिँ ठुलो मान्छे तल हो नि त, त्यो भनेको त्यसरी पनि सम्झिन सक्नुहुन्छ है त। अनि यो चाहिँ length of latus rectum चाहिँ सबैमा त्यसरी एच र केले केही फरक पर्दैन, यो त्यस्तै हुन्छ होइन। अनि यो इक्वेजन अफ डाइरेक्ट्रिक्समा चाहिँ फेरि अहिलेको जसरी नै प्लस र माइनसभन्दा अगाडिपट्टि चाहिँ एच र के थपिदिने है। यति नै थियो। यति कुरा याद गर्नुभयो भने चाहिँ सबै आजको चाहिँ भन्नाले क्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ है। यति त याद राख्नै पऱ्यो, नत्र सल्भै हुन्न, क्वेसनै सल्भ हुन्न है। ल अब चाहिँ त्यसपछि चाहिँ अब इलिप्सको चाहिँ स्ट्यान्डर्ड इक्वेजन डिराइभ हान्नतिर लागौँ। अब यसलाई चाहिँ कसरी डिराइभ गर्ने भन्दा सुरुमा चाहिँ अब दुई तिनवटा क्वेसन तपाईँ चाहिँ अलिकति यो चाहिँ लामै हुन्छ होइन। अब प्याराबोलाको त अगाडि गरेको थियो, त्यो त सजिलो थियो होइन। यो इलिप्सको चाहिँ अलिकति गाह्रै छ भनौँ है, गाह्रै छ भन्दा नि याद राख्नुपर्छ अलिकति। त्यही भएर चाहिँ केही कन्सेप्टहरू बुझौँ पहिला है। यहाँसम्म बुझ्नुभयो, बी यो हो, यो ए हो भन्ने कुरा पनि बुझ्नुभयो, सेन्टर भन्ने कुरा बुझ्नुभयो, फोकस भर्टिसेस भनेर लेख्नुभयो। अब लेख्ने बेला पनि त्यही लेख्न पऱ्यो, फेरि हामीले जे बनायौँ त्यही लेखिदिने। Let us consider ellipse with focus this होइन, S C comma zero and we consider a point x comma y in the ellipse भनेर यसरी लेख्नु होला है। यसरी लेख्न सक्नुहुन्छ होइन। We consider, अनि अब एउटा इक्वेजन निकाल्न पऱ्यो होइन हामीले।
भनेपछि चाहिँ त्यसको लागि चाहिँ के गर्ने, पहिला सुरुमा दुई तिनवटा क्वेसन कुरा बुझौँ, तपाईँलाई म अलिअलि कन्सेप्ट बुझाउँछु है पहिला, अनि बल्ल हामी जान्छौँ सल्भ हान्नेतिर। ल सुरुमा के बुझौँ भन्दा कालो पेनले गर्छु है, यहाँबाट यो इलिप्स भयो होइन, ल यो इलिप्स भयो है, मानौँ है यो इलिप्स हो भने यहाँ चाहिँ सी छ, यहाँ चाहिँ सी ड्यास छ सपोज होइन, भनेपछि यो चाहिँ सी कमा जेरो छ, माइनस सी कमा जेरो छ। मैले भनेको थिएँ यति त ए हो नि त, यति त ए भनेको त बुझ्नुभयो होइन, यति ए भन्ने कुरा बुझ्नुभयो। यो पोइन्ट यहाँ छ, यो पोइन्ट यहाँ छ, पी एक्स कमा वाइ छ भने अब के बुझौँ त भन्दा यतिको लेन्थ कति हुन्छ होला, यो P C dash plus पिसीको length चाहिँ कति हुन्छ होला, लेन्थ कति हुन्छ भने तपाईँले एकचोटि सोच्न सक्नुहुन्छ कति हुन्छ होला। यत्तिकै हेर्दा तपाईँलाई चाहिँ आउँदैन कि आइडिया के भन्यो यसले भने जस्तो लाग्न सक्छ होइन। तर यसरी सोच्नुभयो भने त यो पोइन्ट त जहाँ पनि राख्न मिल्छ नि त, यो पोइन्ट त यहाँ पनि राख्न मिल्छ नि त होइन। त्यो बुझाउनुलाई म बुझाउँदैछु हेर्नु है, तपाईँलाई अलिकति भिजुअलाइज गर्न गाह्रो हुन्छ भने एकचोटि यसरी देखाउँछु है म। यसरी यो यहाँ होइन, सपोज यहाँ गयो, यो पोइन्ट चाहिँ यहाँ आएर कि सपोज यो पोइन्ट चाहिँ यो हामीले चाहिँ पिसी, यो पिसी प्लस यो जहाँ भयो नि एउटै हो नि त, हुन त यो दुइटाको सम त एउटै हुन्छ होइन। ल यो सपोज यहाँ आयो भने यो पी यहाँ भयो भने कस्तो हुन्छ ल हेरौँ त, पी यहाँ आयो सपोज भने चाहिँ के भयो हेरौँ। अब यसलाई तपाईँलाई भिजुअलाइज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो यहाँबाट यहाँ गयो अनि फेरि यहाँबाट यो पोइन्ट चाहिँ अहिले यहाँ देखिनको लागि चाहिँ मैले यहाँ राखेँ होइन, तर यो पोइन्ट चाहिँ यहाँ भएको के हुन्थ्यो त, यहाँबाट यहाँ गयो अनि फेरि यहीँबाट यहीँ आयो भनेपछि त के भयो, यति बाटो चाहिँ गयो, यहाँबाट यहाँ गयो भनेपछि चाहिँ यति बाटो गयो होइन, यति एउटा लेन्थ भयो अनि फेरि यति फर्क्यो नि त भनेपछि त के भयो त, यो यति लेन्थ भनेको कति हो, यहाँबाट यहाँसम्मको लेन्थ कति हो, यो भनेको सी हो, यो माइनस सी भयो भने यसको म्याग्निट्युड त सी नै हुन्छ नि त, भनेपछि यति चाहिँ ए हो भनेपछि त ए प्लस सी भयो, यो भनेको ए प्लस सी हो होइन। अनि यो भनेको के हो, यति भनेको के हो, यो एमा सी घटाउनु भनेको यति हो नि त, यो एमा यति सी घटाइदियो भने ए माइनस सी, यो भनेको चाहिँ ए माइनस सी हो भनेपछि चाहिँ प्लस ए माइनस सी रहेछ, भनेपछि चाहिँ के रहेछ त, के आयो टु ए आयो कि, भनेपछि चाहिँ के रहेछ त, पिसी ड्यास प्लस पिसीको लेन्थ भनेको कति हुँदो रहेछ त, टु ए हुँदो रहेछ। बुझ्नुभयो कुरा, टु ए कताबाट आएको भनेपछि यसलाई जहाँ लगे पनि त्यही रहेछ कि, यो यहाँ गयो भने पनि सपोज यहाँ गयो, यो पोइन्ट यहाँ गयो भने पनि यो दुइटाको सम भनेको टु ए नै हुन्छ कि, बुझ्नुभयो। अब यति कुरा बुझ्नुभयो है त, यो पहिलो कुरा यति बुझ्न पर्ने थियो। अब अर्को कुरा फेरि बुझौँ ल, केही रिलेसन निकालौँ है, अब केही रिलेसन निकालौँ, यहाँ चाहिन्छ है, मैले यत्तिकै फकड फकड चाहिँ यत्तिकै गरेर आएको होइन, तपाईँले बुझ्नुपर्ने हुन्छ त्यो अहिले स्ट्यान्डर्ड इक्वेसन निकाल्ने बेला। यो सी भयो माइनस सी कमा जेरो, यो सही छ है, सी कमा जेरै छ। ल यदि यसलाई मैले पीलाई मैले यहाँ राखिदिएँ, अब पीलाई चलाएको है, केही गरेको होइन, यो पीलाई यता लिएर गएर यसको रिलेसन यो टु एवाला रिलेसन आयो। अब त्यही गर्छु है म, यसलाई यहाँ राखिदिएँ भने के हुन्छ होला, यसलाई यहाँ राखिदिएँ, यो इक्विलेटरल ट्रायङ्गलसम्म बनेको त बुझ्नुभयो होइन, इक्विलेटरल ट्रायङ्गल बन्यो यहाँ, त्यो भएर ए आयो, यो ए आयो, यो चाहिँ बी आयो। अब यहाँ यता बी भएपछि यो पनि बी भयो, त्यसपछि चाहिँ यो तलपट्टिको चाहिँ सी हो भन्ने त हामीले पहिल्यै थाहा, यो सी हो भने त हामीलाई यत्तिकै थाहा नि त, यहाँ माइनस सी भए पनि यसको म्याग्निट्युड त सी नै हुन्छ, त्यही भएर यति सी भयो भने चाहिँ यो त राइट एङ्गल ट्रायङ्गल जस्तो भयो भने त्यो राइट एङ्गल ट्रायङ्गल भनेको कुन लगाउनु पर्छ होला, राइट एङ्गल ट्रायङ्गलको मोस्ट फेमस फर्मुला के हो भन्दा यसको पाइथागोरस हो भनेपछि त A square is equals to B square plus C square भयो है। यति यो कुरा पनि सम्झ्यौँ है त, अहिले यति कुरा सम्झिदिउँ है, अरू केही सम्झिनु परेन। दुईवटा फोकसबाट चाहिँ यसरी चाहिँ एउटा पोइन्टसम्मको डिस्टेन्सको सम चाहिँ टु ए हुन्छ होइन। अनि चाहिँ अर्को के कुरा सम्झिनु पऱ्यो, अर्को कुरा सम्झिनु पऱ्यो A square is equals to B square plus C square भन्ने कुरा सम्झिनु पऱ्यो है त। ल अब चाहिँ हामी डेरिभेसनतिर बल्ल लाग्छौँ है, यति दुईवटा कुरा चाहिँ सम्झिनु पर्ने थियो कि तपाईँहरूले। ल त्यति कुरा बुझ्नुभयो नि होइन। अब चाहिँ सजिलो हुन्छ कि तपाईँलाई डेरिभेसन गर्नलाई चाहिँ अब सजिलो हुन्छ है। अब के गर्थ्यौँ, हामीले चाहिँ हामीले अघिल्लो भिडियोमा चाहिँ के गरेको थियौँ, प्याराबोलाको अनि सायद अरू प्याराबोलाको निकाल्ने बेला के गरेको थियौँ हामीले, के अरे डिस्टेन्स फर्मुला लगाएको थियौँ। अब त्यही लगाउँछौँ हामीले, डिस्टेन्स फर्मुला लगाउँछौँ, त्यो अघिको रिलेसनबाट लगाउँछौँ, यो टु एवाला रिलेसन आएको थियो नि त्योबाट लगाउँछौँ है त। अब चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ यो क्वेसन गर्ने बेला नआत्तिनु है, म भन्छु नआत्तिनु, सजिलो छ। यहाँ यतिसम्म बुझ्नुभयो नि, यतिसम्म बुझेपछि त भयो कि अब क्यालकुलेसन मात्रै गर्न बाँकी छ, पोइन्ट फर्मुला हालेर क्यालकुलेसन मात्रै हो अब त है। भनेपछि चाहिँ यो पिएस अब we know from the त्यो के के भनेर लेख्न सक्नुहुन्छ है तपाईँले डेफिनेसन, मैले डाइरेक्ट गरिदिएँ है। PS dash plus PS is equals to कति हुन्छ भनेको थियो, टु ए हुन्छ हो कि होइन, यो टु ए हुन्छ नि त, बुझ्नुभयो नि होइन। यहाँबाट यति यो कुनै पनि पोइन्टको सम, यो दुईवटा फोकसबाट यहाँबाट यहाँसम्मको र यहाँबाट यहाँसम्मको सम चाहिँ टु ए हुन्छ भनेर त अघि नै निकालिसक्यो नि त यो होइन, टु ए हुन्छ। भनेपछि अब पिएस भन्ने बित्तिकै त अब डिस्टेन्स फर्मुला लगाएँ मैले है, मैले के बोलिनँ, अब डिस्टेन्स फर्मुला लगाएँ है। X plus C square plus y square plus under रुटभित्र x minus c whole square plus y square। यो केही गरेको होइन, डिस्टेन्स फर्मुला मात्र लगाएको। अनस्क्वेरिङ बोथ साइड गरियो। अब अनस्क्वेरिङ बोथ साइड गर्ने बित्तिकै यहाँ हेरौँ, यो वाइ र यो why cut हुन्छ। अब यतापट्टि एक्स माइनस सीको होल स्क्वायर छ, यतापट्टि एक्स प्लस सीको होल स्क्वायर छ भन्ने बित्तिकै यतापट्टि त के रहन्छ, टु एक्स सी रह्यो। एक्स स्क्वायर र सी स्क्वायर चाहिँ कट गरेको कि होल स्क्वायरबाट खोल्दाखेरि त बुझ्नुहुन्छ होला है। यो एउटा स्टेप जम्प छ यहाँ है, फोर ए तपाईँ बुझ्नुहुन्छ है यति त। एक्स माइनस सीको square plus y square plus minus a minus हुन्छ यहाँ, प्लस हुन्न, माइनस टु एक्स सी भयो। भनेपछि यो फोरलाई यता लिएर आएर फोर एक्स सी बनायौँ। Four x c is equals to four a square minus four a। अब फोर चाहिँ हाम्रो क्यान्सल आउट हुन्छ है त। यसपछि चाहिँ तपाईँको मेन क्यालकुलेसन मात्रै हो कि मेन। अब आफूले अब यो गर्नु लाग्यो मैले होइन, अब यहाँ टुवा परेर हेरेर यसरी पापा हेरेर यसरी नबस्नु है, यहाँ गर्नु आफूले पनि गर्दै राख्नु पऱ्यो है। एक्सी भयो होइन, अब एक्सीलाई मैले यता लैदिएँ है त, यो फोर फोर त क्यान्सल आउट भयो अहिले होइन। अब यो यसलाई यतापट्टि लिएर आएँ त मैले, a under root x minus c square plus y square is equals to यो ए स्क्वायर माइनस एक्सी गरेको है, एक्सी है। अब फेरि अनस्क्वायरिङ अन बोथ साइड गरौँ, अनस्क्वायरिङ बोथ साइड है त। यो मैले लेखेको लेखिनँ है, अनस्क्वायरिङ बोथ साइड भनेर लेख्नु है तपाईँले है, इक्जाममा गर्ने बेलामा, प्र्याक्टिस गर्ने बेला त गर्नु परेन नि त। ए स्क्वायर होइन, अब यो चाहिँ के भयो, x minus c whole square plus y square भयो। यहाँसम्म त बुझिन्छ। यसलाई नै फेरि अनस्क्वायरिङ बोथ साइड गरेको यसलाई स्क्वायर गर्नु पऱ्यो। A four minus two a square x c plus x square c square भयो है त। यहाँ चाहिँ फेरि कन्टिन्यू गर्दै जाऊँ होइन, यस्तो यतिसम्म बुझ्नुभयो। लाइटिङ बिग्रिएको छ र ठिकै आएको छैन, ल ठिक छ, ल यहाँपछि ठिक आयो है अहिले है। लाइट बिग्रिन्छ बेला बेलामा, यस्तै छ नेपालमा। यहाँपछि फेरि कन्टिन्यू गरौँ है। यहाँपछि चाहिँ अब के भयो, यसलाई खोलिदिएँ मैले, a square x square minus two x c plus c square plus y square is equals to a को power four minus two a square x c plus x square c square। अब चाहिँ हाम्रो चाहिँ x square a square minus two a square x c plus a square c square plus y square a square is equals to a four minus two a square x c x square c square। यहाँसम्म तपाईँलाई हेर्दाखेरि यस्तो लामो कति लामो गऱ्यो भने जस्तो लाग्न सक्छ, तर केही गरेकै छैन कि, अझैचोटि अनस्क्वायरिङ बोथ साइड मात्रै गरेको, यो स्क्वायर रुट मात्रै हटाएको मात्रै हो कि, केही गर्नै परेन, सम्झिनु है। यहाँ सुरुमा डिस्टेन्स फर्मुला हालियो, अनि दुईचोटि अनस्क्वायरिङ बोथ साइड गरेर दुइटै स्क्वायर रुट हटाइयो भनेपछि अब यहाँबाट यसपछि के भयो, यो र यो त क्यान्सल आउट भयो होइन, ल यति क्यान्सल आउट भयो। अब सबलाई एकतिर लैजाऊँ त के हुन्छ, सबलाई एकतिर लैजाऊँ है, यसलाई यता लिएर आऊँ न त, x square a square plus a square c square plus y square a square minus a four minus x square c square is equals to zero। यहाँबाट कमन लिइदिउँ, के कमन लिइदिउँ, यस्तो गरौँ हामीले चाहिँ। अब यस्तो कमन लिने बेला यहाँ नझुक्किनु है त, अगाडिपट्टि निकालेको डेरिभेसन हामीलाई यहाँ काम लाग्छ। अब हामीले चाहिँ यहाँबाट यसैबाट बी स्क्वायर भनेको के रहेछ त, a square minus c square रहेछ, यो पनि सम्झिनु है, यति पनि सम्झिनु है। अब हेरौँ है, हामीले चाहिँ यति कुरा त सबै तपाईँलाई थाहा छ नि त, यो त रिलेसनहरू लेख्न पर्दैन यो डेरिभेसन गर्ने बेलामा चाहिँ, तर यो चाहिँ आफूलाई थाहा हुन पऱ्यो कि है, यो रिलेसन यो थियो भनेर है। ल भनेपछि त हामीलाई के थाहा, एबिसीको रिलेसन थाहा नि त, एबिसीको रिलेसन थाहा भनेपछि कमन लिने बेला पनि त्यस्तै तरिकाले लिनु पऱ्यो कि, ए र सीको आओस् न होइन। भनेपछि चाहिँ यो ए र यो ए र यो एलाई यसलाई कमन लियो भने के हुन्छ, a square c square minus a square भयो। यो सी र ए आयो नि त, भनेपछि सी र एको रिलेसन हामीलाई थाहा नि त, त्यही भएर चाहिँ हामीले त्यस्तो गरेको कि, बुझ्नुभयो, त्यही अनुसारले कमन लिएको है। अब यति कमन लिएपछि भ्याइयो है, तपाईँ आत्तिनु पर्दैन है, तपाईँ आत्तिन्छ कि फेरि यो अलिकति धेरै क्यालकुलेसन देख्ने बित्तिकै लौ न लौ न भनेर है।
ल फेरि एक्स स्क्वायर र सी स्क्वायर छ भनेपछि एक्स स्क्वायर र यो र यो कमन लिदिउँ भन्दाखेरि भनेपछि प्लस एक्स स्क्वायर राख्दाखेरि a square minus c square भयो, plus y square a square is equals to 0 भयो। अब यहाँबाट हेर्दा a square minus c square भनेको के हो? A square minus c square भनेको बी स्क्वायर हो। भनेपछि माइनस कम यतापट्टि माइनस बी स्क्वायर भनेको चाहिँ c square minus a square हो, हो कि होइन? त्यो त थाहा सिम्पल हो होइन। भनेपछि c square minus a square यो भनेको चाहिँ minus a square b square भयो यो होइन, माइनस आयो नि त यो, प्लस यो भनेको चाहिँ एक्स स्क्वायर के भयो? X square b square plus y square a square is equals to 0। यसपछि त भ्याइयो। अब चाहिँ dividing both side by a square b square गरे नि भयो, नत्र भने उतालाई डिभाइड गरे नि भयो। मैले डाइरेक्ट गरिदिएँ है, डिभाइडिङ बोथ साइड बाई गरे नि भयो, नत्र dividing both side by a square b square गरेको है त। ल minus 1 plus x square by a square plus y square by b square is equals to 0 भयो। भनेपछि x square plus a square plus y square by b square is equals to 1 भनेर यसरी this is the required equation है त, स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स भनेर यसरी क्वेसन आयो भने यसरी गर्न सक्नुहुन्छ है त। ल माथिबाट मैले देखाइदिएँ है त, सजिलो छ, केही पनि छैन है। के दुईवटा कुरा सम्झिनु पर्ने, यति दुईवटा कुरा सम्झिने भने भइहाल्यो है। यतिसम्मको डिस्टेन्स यो टु ए आएको नि बुझ्नुभयो होला होइन, अनि यो पनि बुझ्नुभयो है रिलेसन। ल यो भयो। अब चाहिँ अलिअलि क्वेसनहरू गरौँ है त। मेन चाहिँ यति बुझ्नुभयो इलिप्सको भनेपछि यो चाहिँ क्वेसनहरू है अलिअलि छ। अब यो क्वेसनहरू त गर्न सकिहालिन्छ, प्र्याक्टिस मजाले गर्नुपर्छ, त्यही हो है। म्याथ सजिलै हुन्छ। ल which conic section represented, which conic section is represented, यसरी क्वेसन आयो भने के गर्ने भन्दा जहिले पनि स्क्वायरमा लैदिने कि। ल होल स्क्वायरको फर्ममा लैदिउँ। पहिला चाहिँ होल स्क्वायरको फर्ममा लैदिनलाई 4 कमन लिइदिएँ मैले होइन, मैले 4 कमन लिइदिएँ। अब यसको चाहिँ होल स्क्वायरमा जान, यसको त होल स्क्वायरमा लैजानै परेन, यो त पहिल्यै होल स्क्वायरमा भन्दा यसको अर्को वाइको टर्म भएको भए पो लैजाने त होइन, त्यसरी नझुक्किनु है। यो फेरि यसको चाहिँ अब वाइ छैन नि त फेरि यहाँ, जस्तै यसको चाहिँ एक्स स्क्वायर छ अनि एक्स छ होइन, यसको चाहिँ डिग्री 2 छ, यसको 1 छ, यसरी चाहिँ यसको त डाइरेक्ट छ नि त, छैन नि त केही पनि, त्यही भएर यसलाई मात्रै होल स्क्वायरमा लग्यो हुन्छ है। 4 कमन लिँदै x square minus 4 y 4 x भयो भनेपछि अब यहाँ के राख्नुपर्छ होला, 4 2 जा भनेपछि यतापट्टि पनि 4 राख्नु पऱ्यो है त, plus y square is equals to 48 भयो। यतापट्टि हामीले 4 4 जा 16 प्लस गऱ्यौँ भने चाहिँ यतापट्टि पनि 4 4 जा 16, यतापट्टि पनि प्लस भयो 4 x minus 2 whole square plus y square is equals to यो प्लस यो गर्दाखेरि कति हुन्छ, 50 भयो, 50 64 भयो है, 64 भयो। अब यसलाई चाहिँ के गर्ने, अब हेर्दै थाहा भइसक्यो यत्तिकै है, यो चाहिँ एमसिक्यूमा आएको छैन, यत्तिकै हेर्दै थाहा भइसक्यो के हो भनेर त, यो इलिप्स भनेर त यत्तिकै हेर्दै थाहा भइसक्यो नि त होइन। तर पनि अब अलिकति म सल्भ गरिदिइहालेँ है त। एक्स माइनस 2 भयो, यस यतापट्टि डिभाइड गरेको मात्रै हो है, केही पनि होइन। यसले यता डिभाइड गर्दाखेरि के आउँछ त, 16 आउँछ होला, plus y square by 64 भयो होइन, is equals to 1 भयो। अब यसलाई चाहिँ लेख्न मन लाग्यो, अथवा 2 मार्क्समा कहिले कहिले क्वेसन आयो भने नि यसरी गर्नु पऱ्यो कि होइन। अनि this looks like होइन, which is in the form भनेर यो चाहिँ हाम्रो यसको स्क्वायर हुन्छ यहाँ, एक्स माइनस एचको whole square by a square plus y minus k whole square by b square is equals to 1, which is the standard equation of ellipse। अनि thus the given conic section represents ellipse भनेर गर्नु होला है त। अरू कुनै पनि हाइपरबोलाको केहीको पनि यसरी क्वेसन सोध्यो भने चाहिँ यसरी होल स्क्वायरको फर्ममा लगेर गर्न सकिन्छ है त। ल बुझ्नुभयो होला है, यो चाहिँ सजिलोवाला क्वेसन थियो। अब अर्को क्वेसन गरौँ है त। Let's do another question. ल अब हेरौँ, find the equation of ellipse in standard form with its length of major axis is 8 and eccentricity चाहिँ 3/4 दिएको छ भनेपछि तपाईँ यहाँ धेरै कुरा दिइसक्यो है हामीलाई। ल यसलाई सुरु गरौँ है त, सोलुसन। ल यति केही पनि दिएन भनेपछि चाहिँ मैले यसलाई चाहिँ स्ट्यान्डर्ड इक्वेसन चाहिँ कस्तो खालको मानिदिएँ भन्दाखेरि चाहिँ एक्स स्क्वायर स्ट्यान्डर्ड इक्वेसन हाम्रो के हो ल भनेपछि सुरुमा चाहिँ हाम्रो let the standard equation of ellipse B भनेर x square by a square plus y square by b square is equals to 1 गरिदिएँ है त मैले है। अरू केही देखाइन नि त यहाँ, त्यही भएर मैले डाइरेक्टली यसलाई मानिदिएँ अहिलेको लागि है। भनेपछि चाहिँ के को दिएको छ, सुरुमा चाहिँ हाम्रो मेजर एक्सिस भनेको 8 दिएको छ। मेजर एक्सिसको फर्मुला त्यहाँ हेर्नु होला है। भनेपछि अब 2a भयो कि, भनेपछि यसमा चाहिँ हामीले चाहिँ ए ग्रेटर देन बीवाला कन्डिसन मानिदिएँ है यसलाई है। ल भनेपछि 2a भनेको चाहिँ अब मेजर एक्सिस चाहिँ अब अहिलेको लागि यो ए ग्रेटर मानेको भएर चाहिँ मेजर एक्सिस चाहिँ 2a हुने भयो कि है, is equals to 8 भयो।
ए को भ्यालु कसरी आयो? 4 आयो। ए को भ्यालु 4 आइहाल्यो। हामीले निकाल्ने के हो त भनेपछि अब हामीलाई चाहिँ के को भ्यालु मात्र चाहियो? अब बीको भ्यालु मात्रै चाहियो कि। खास इक्वेसन एन्सर यहीँ आइसक्यो भने नि भयो भन्नाले यहाँ एन्सर त यो हो, यति हो। तर अब एक्स स्क्वायर र वाइ स्क्वायर त ठिक छ, तर यो ए स्क्वायर र बी स्क्वायर यतिकै छोड्न मिल्छ त? मिल्दैन नि त। त्यही भएर ए स्क्वायर र बी स्क्वायरको भ्यालु मात्रै निकाल्न खोजेको हामीले। अब यो हामीलाई मेजर एक्सिस दिएको थियो, त्यहाँबाट ए को भ्यालु त निस्किहाल्यो। अब बीको भ्यालु निकाल्नको लागि यो युज गर्नु त होला नि होइन। अब त्यो त सिम्पल हामीले बुझिहालिन्छ। अब एसेन्ट्रिसिटीको फर्मुला त हामीलाई थाहा छ, E is equals to 1 minus, अब जुन के भनेको थिएँ मैले, जुन चाहिँ ठुलो हुन्छ त्यसलाई चाहिँ तलपट्टि राख्ने भनेको थिएँ, भनेपछि B square by A square, एसेन्ट्रिसिटीको square गर्दाखेरि 1 minus B square by A square गरेपछि अब एसेन्ट्रिसिटी भनेको 3/4 को square is equals to 1 minus B square by 16 भयो है। ल भनेपछि यसरी चाहिँ यहाँबाट बी स्क्वायरको सल्भ गर्दै गयो भने चाहिँ कति आउँछ भन्दा B square is equals to 7 आयो है त। मैले सल्भ गरेँ, B square is equals to 7 आउँछ है। त्यो B square is equals to 7 आयो भनेपछि त भ्याइयो नि त, हाम्रो काम त भ्याइयो हो कि होइन? भ्याइयो कि भएन? अब हेरौँ भनेपछि त यति हो। अब यसलाई यसमा ल राखिदियो त भने एक्स र वाइको भ्यालु चाहिँ लेटर यसमा के अरे ए र बीको भ्यालु यसमा ल राखिदियो भने त भ्याइयो नि त काम। X square by A square भनेको कति थियो? ए भनेको 4, एक्स स्क्वायर ए स्क्वायर भनेपछि 16 भयो, plus Y square by 7, B स्क्वायरै आएको छ यहाँ, अन्डर रुट है, बी भनेको चाहिँ अन्डर रुट 7 हो नि त, बी स्क्वायरै आएको छ भनेपछि 7 राखिदियौँ, is equals to 1 राख्यौँ। अब यसलाई उस गरेर पनि देखाउन सकिन्छ यसरी डाइरेक्ट, यसरी 7 x square plus 16 y square is equals to 112 भनेर यसरी पनि देखाउन सकिन्छ है। ल यस्तो गर्नु भने चाहिँ यसको पनि एन्सर सल्भ भयो है त। अब आजकल चाहिँ यस्तो सानो सानो क्वेसन किन गराएको भन्ने जस्तो लाग्न सक्छ, तर आजकल चाहिँ यस्तै टाइपको क्वेसन आउँछ है, लामो भनेर एकदम ठुल्ठुलो क्वेसन चाहिँ आएको छैन कि। त्यही भएर चाहिँ सानो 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 कुराहरूमा फोकस गर्नुपर्छ कि, बुझ्नुभयो? आफूले मेन चाहिँ कन्सेप्ट बुझ्नु पऱ्यो है। मेन कन्सेप्ट बुझ्यो भने चाहिँ जस्तो नै सानो सानो क्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ कि। ठुल्ठुलो क्वेसनलाई चाहिँ अब घोक्रिने घोक्रिँदाखेरि पढिन्छ के अरे, सानो सानो क्वेसनको लागि चाहिँ के अरे हामीलाई चाहिँ कन्सेप्ट चाहिन्छ कि, त्यो कन्सेप्ट मजाले बुझ्नुभयो होला है। बुझिराख्नु भएको छ भने चाहिँ एकचोटि चाहिँ सेयर गरिदिनु होला है। यो प्लेलिस्टहरू छ नि, भिडियोहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ है आफूलाई मन पऱ्यो भने चाहिँ। ल अब यसको चाहिँ भर्टिसेस अनि एसेन्ट्रिसिटी र फोकाइ निकाल भनेको छ होइन। भनेपछि त अब यस्तो सजिलै भयो, किन भन्दाखेरि चाहिँ यहाँ इक्वेसन दिएको छ। अब इक्वेसनलाई हामीले के गर्ने त, अब कम्पेयरिङ this गरेर सुरु गरिहालौँ है। Comparing this equation with x minus h whole square a square plus y minus k whole square by b square is equals to 1 गर्दाखेरि यहाँबाट के को भ्यालु कति कति आयो? H is equals to -6 आयो होइन, k is equals to 0 आयो, a square is equals to 4 आयो, b square is equals to 36 आयो। यहाँसम्म बुझियो। अब त हामीलाई के चाहियो त? यति हो। अब यति यति डाटा भएपछि चाहिँ अब अघिको टेबल हेर्ने, ठिक छ। अघिको टेबल म देखाउँछु। यो टेबल हेरेर अब गर्नु छैन, यो टेबल चाहिँ इम्पोर्टेन्ट छ भनेको कारण त्यही हो कि यो टेबल एकदम इम्पोर्टेन्ट हो कि, बुझ्नुभयो? यो टेबल चाहिँ किन इम्पोर्टेन्ट छ भनेको अब डाइरेक्टली गरिदिने, यहाँ म टेबल हेरेर गरिदिन्छु अहिले। अब भर्टिसेस भनेको छ, भर्टिसेसको फर्मुला चाहिँ हाम्रो के हुन्छ? भर्टिसेसको फर्मुला हेर्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नु पर्यो, यहाँ चाहिँ यो केसमा चाहिँ हाम्रो b square is greater than a square छ भनेपछि अब यहाँ चाहिँ मेन झुक्किन्छौँ हामी कहाँ भन्दा यहाँ फर्मुला पनि आउँछ हामीलाई, आउनु त आउँछ, ए स्क्वायर ठुलो भएकोलाई नि आउँछ, बी स्क्वायर ठुलो भएकोलाई नि आउँछ, तर यहाँ यादै गरिदिन्छौँ अनि डाइरेक्टली चाहिँ अर्कै फर्मुला हालिदिन्छौँ अनि बाई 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 बाईमा यहाँ हुन्छ के, बुझ्यो नि कुरा? त्यही भएर अब सम्झिनु पऱ्यो। भनेपछि अब यहाँ चाहिँ अब भर्टिसको फर्मुला के हुन्छ त? यो बी स्क्वायर ठुलो हुनु बित्तिकै एचलाई एच एक्लै हुन्छ, के प्लस अर माइनस बी हुन्छ होइन। यहाँ हेर्नु होला, यो चाहिँ एकदम यो टेबल चाहिँ सबै घोकेको हुनु पऱ्यो, सबै जानेको हुनु पऱ्यो, नत्र सल्भै हुन्न, क्वेसनै सल्भ हुन्न। अब यस चाहिँ अब एच भनेको यहीँ दिएको छ -6 भयो, अब के भनेको यहीँ छ 0 हो, अब प्लस अर माइनस बी भनेको चाहिँ अब बी भनेको यहाँबाट हेरौँ है त, बी भनेको 6 हुन्छ है, बी भनेको 6 हुन्छ भनेपछि चाहिँ एन्सर के आयो त? एन्सर चाहिँ यस्तो आयो, 6 comma -6 comma plus or minus 6 आयो है त। यो चाहिँ भर्टिसेस आयो होइन। अब हामीले एसेन्ट्रिसिटी निकालौँ, ई भनेको अन्डर रुट 1 माइनस जुन चाहिँ ठुलो त्यो चाहिँ तलपट्टि, ठुलो मान्छे झुक्छ भने यसरी, अथवा त्यो कर्नर कुटिहाल्ने सम्झिए पनि हुन्छ। ठुलो मान्छे झुक्छ भनेपछि चाहिँ 4/36 भयो होइन। अब यसलाई म क्यालकुलेटर हान्छु। ल क्यालकुलेटर हान्दाखेरि चाहिँ यति आयो, 2 under root 2 by 3 आउँदो रहेछ है त। ल यहाँ देखिएन होला, ल देखियो नि होइन। यति भएपछि चाहिँ भयो, एसेन्ट्रिसिटी पनि आयो। डाइरेक्टली हानेर गरेर अथवा ई भन्ने यहाँ फर्मुला लेखेर पनि गर्न सकिन्छ, 1 minus a square by b square भनेर लेखेर पनि सक्नुहुन्छ। यहाँ मैले डाइरेक्ट गरिदिइहालेँ है। त्यसपछि चाहिँ हाम्रो अर्को अब फोकाइको चाहिँ हेरौँ है। फोकाइको फर्मुला के हुन्छ? H comma k plus or minus BE हुन्छ होइन, थाहा छ हामीलाई। एच भनेको कति छ यहाँ? -6 छ, -6 भयो, -6 comma 0 plus or minus, अब ई निकालिसक्यौँ हामीले होइन। भनेपछि चाहिँ बी भनेको 6 dot 2 under root 2 by 3। Answer कति आउँदो रहेछ? -6 comma plus or minus 4, यो 3 र यो कट भयो, यो चाहिँ यो 2 भयो भनेपछि यहाँ 4 अन्डर रुट 2 आयो है। यो चाहिँ सिम्पल खालको क्वेसन है। यस्तै यस्तै खालको क्वेसन आइरहेको हुन्छ है। सबै कुरा यसरी नलेज चेक गर्ने। मेन कुरा चाहिँ भुल्न भएन, बी स्क्वायर ठुलो छ कि ए स्क्वायर ठुलो छ भनेर हेर्न पऱ्यो, अनि त्यही अनुसारले फर्मुला हाल्यो भने चाहिँ सकिहालिन्छ है त। सजिलो सजिलो यस्तै यस्तै टाइपको क्वेसनहरू आउँछ कि आजकल है, दुई दुई मार्क्सको सानो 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 गर्दै सोधिरहेको छ। ल अर्को क्वेसन गरौँ है त। Equation of ellipse when foci चाहिँ दिएको छ, लेन्थ अफ ल्याटस रेक्टम पनि दिएको छ है त। ल यस्तो बेला कसरी गर्ने? अब हेरौँ, यहाँ दिएको कुरालाई चाहिँ अब यसरी सुरुमै हामीले मानिदिउँ कि इक्वेसन कस्तो होला भनेर सुरुमै मानिदिउँ। अब यहाँ अरू केही दिएको छैन नि त। फोकाइमा हेरौँ है, यहाँ चाहिँ अगाडिपट्टि केही दिएको भए होइन, जस्तै 3 प्लस अर माइनस 2 दिएको भए चाहिँ हामीले डाइरेक्टली यहाँ चाहिँ यो हेर्दाखेरि चाहिँ कहाँ 3 प्लस अर माइनस 2 यसरी दिएको भए चाहिँ यो चाहिँ हाम्रो सेन्टर चाहिँ अर्कै ठाउँमा रहेछ भनेको त्यसरी चाहिँ बुझिन्थ्यो होइन। तर यो चाहिँ डाइरेक्टली दिएको छ प्लस अर माइनस छ भनेपछि यो चाहिँ प्रोभाब्ली हाम्रो चाहिँ 0, 0मै छ होला है त यो इलिप्स है। ल त्यही भएर चाहिँ सोल्युसन गरौँ अनि let the equation of ellipse be x square by a square plus y square by b square होइन, b square is equals to 1 भनेर मैले मानिदिएँ अहिलेको लागि है त। यो मानिदिएँ होइन, यसलाई अहिले चाहिँ आई गरिदिउँ। अब चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यति यो इक्वेसनको इलिप्स त यो भइहाल्यो। अब हामीले मेन हाम्रो एजेन्डा अथवा टार्गेट भनेको चाहिँ ए स्क्वायर र बी स्क्वायरको भ्यालु निकालेपछि भइगयो हाम्रो काम। हाम्रो मेन कुरा चाहिँ के निकाल्ने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या आफूले। ए स्क्वायर र बी स्क्वायर निकाल्ने रहेछ होइन। भनेपछि फोकाई भनेको चाहिँ हाम्रो यहाँ हेर्दाखेरि चाहिँ अब जस्तै यसलाई चाहिँ हाम्रो चाहिँ plus or minus AE comma 0 भनेर चाहिँ यसलाई यसोमा कम्पेयर गरौँ कि होइन। फोकाइको भ्यालु यही हो नि त, भनेपछि त्यहाँ यता 0 छ भनेपछि चाहिँ यो चाहिँ हाम्रो सेन्टर भन्ने पनि बुझियो होइन। अनि अब यसलाई चाहिँ कम्पेरिङ this with given भनेपछि AE is equals to 2 भयो भनेपछि चाहिँ अब यसलाई यति नै आई मानिदिउँ यसलाई, एई भनेको 2 रहेछ है, यो मानियो। अब हामी हेरौँ अर्को चाहिँ अब लेन्थ अफ ल्याटस रेक्टम दिएको छ। अब यहाँबाट हामीलाई अर्को कुरा के थाहा भयो भन्दाखेरि चाहिँ A square is greater than B पनि थाहा भयो कि, यो फोकाइबाटै थाहा भयो, A square is greater than B square भन्ने कुरा पनि थाहा भयो हामीलाई है यहाँबाट है। नत्र भने चाहिँ पहाडीपट्टि हुन्थ्यो नि त होइन, पहाडीपट्टि आउँथ्यो नि त, पहाडीपट्टि छैन नि त। त्यही भएर चाहिँ हाम्रो जस्तै बिई हुन्थ्यो नि त, यो यतापट्टि पहाडीपट्टि चाहिँ 0 comma plus or minus 2 भनेर आउनु सक्थ्यो नि त। यो यस्तो भएको भए फेरि B square is greater than A square हुन्थ्यो है। त्यही भएर यसरी बुझ्नु पऱ्यो क्वेसनले दिएको चाहिँ के हो भनेर बुझ्नु पऱ्यो कि, बुझ्नुभयो नि होइन। यो चाहिँ अब यहाँ कसरी ए स्क्वायर चाहिँ ग्रेटर देन बी स्क्वायर भनेर यहाँ क्वेसनले दिएको छ नि त, त्यसरी चाहिँ बुझ्नु पऱ्यो है। ल अब यो चाहिँ इक्वेसन I मानेको थियौँ भनेपछि अब लेन्थ अफ ल्याटस रेक्टम पनि त्यही अनुसारले हेरिन्छ हामीले होइन। अब length of latus rectum भनेको चाहिँ हाम्रो अब ए स्क्वायर ठुलो हुने बित्तिकै त 2 b square by a square है त, A square b square by a हो, ए स्क्वायर होइन है, 2 b square by a हो। अब जहिले पनि होइन यो ए चाहिँ ठुलो हुने बित्तिकै ठुलो चाहिँ तलपट्टि आयो कि, ठुलो मान्छे झुक्छ भनेर बुझ्नु है, सम्झिनु है। त्यही भएर तलपट्टि ए हुन्छ कि। यसमा नि तपाईँ फर्मुलामा कन्फ्युज हुनुभयो भने चाहिँ जहिले पनि जुन ठुलो हो त्यही तलपट्टि हुन्छ भनेर सम्झिनु। लेन्थ अफ ल्याटस रेक्टम भनेको 6 दिएको छ होइन, 2 बी स्क्वायर बाई ए भयो होइन। ल अब यसलाई यहाँबाट यस्तो गर्दाखेरि यसलाई यहाँ 3 भयो, यो कट भयो होइन, 3 a is equals to b square आयो। यहाँबाट यसलाई पनि आई मानिदिउँ है त अहिलेको लागि है। ल यति भएपछि चाहिँ अब के गर्ने त, यस्तो त आयो, अब के गर्ने त? अब हामीसँग अर्को के थाहा भन्दाखेरि अब ईको भ्यालु चाहिँ के हो, we know We know ई भनेको के हो? ए स्क्वायर ठुलो हुनु बेला ई को भ्यालु कति हुन्छ? 1 minus b square by a square हुन्छ होइन। भनेपछि अब ई भनेको त हामीलाई थाहा छैन अहिले त, यत्तिकै छोडिदिउँ, ई नै छोडिदिउँ। अब ई स्क्वायर लेखिदिउँ न त होइन। E square is equals to 1 minus b square by a square है त। यहाँबाट ई भनेको ईलाई एक्लै बनाइदियो भने के हुन्छ होला? ईलाई एक्लै बनायो भने त 2 बाई ए आउँथ्यो नि त। ईलाई एक्लै बनायो भने यहाँबाट 2 बाई ए आउँथ्यो भनेपछि यसलाई 2 बाई ए को होल स्क्वायर गरिदिउँ है त। यहाँ चाहिँ तपाईँले लेख्नु होला है यसरी चाहिँ there because from equation I भनेर लेख्न सक्नुहुन्छ है। 1 माइनस, मैले डाइरेक्ट अहिले सोल्युसन मात्रै गरिदिएको कि फटाफट गरिदिनको लागि। 3 ए को स्क्वायर हुने भयो, 3 ए मात्रै हुने भयो, बी स्क्वायर भनेको 3 ए छ होइन, अब ए स्क्वायर भयो। यसै गरी म अर्को पानामा सल्भ गर्छु। 4 by a square is equals to 1 minus 3 by a भयो है। अब यसलाई सल्भ गर्न कोसिस गरौँ। गर्दाखेरि कस्तो हुन्छ होला? 4 is equals to a square minus 3a हुन्छ है त। अब यसलाई एकतिर लगाउँदाखेरि चाहिँ a square minus 3a minus 4 is equals to 0 भनेर यसरी चाहिँ इक्वेसन आयो एउटा है। इक्वेसन भनेपछि ए को भ्यालु दुईवटा आउँछ जस्तो छ हेर्दाखेरि चाहिँ है। भनेपछि यसलाई सल्भ गर्दाखेरि चाहिँ यस्तो आयो भनेपछि चाहिँ अब ए को भ्यालु चाहिँ आइदर -1 हो अथवा 4 भनेपछि चाहिँ ए को भ्यालु चाहिँ -1 चाहिँ हुनसक्छ होइन। -1 is not possible, ए को भ्यालु -1 त हुनै सक्दैन होइन। त्यही भएर चाहिँ it is not possible, so a is equals to 4 मानिदिउँ है। अब ए को भ्यालु 4 आउने बित्तिकै त हामीलाई सबै थाहा भइसक्यो। अब यहाँ बी स्क्वायर भनेको चाहिँ 3a हो भनेपछि चाहिँ अब हामीलाई थाहा भइसक्यो b square is equals to 3a भनेपछि जसरी लेख्नुलाई फ्रम भनेर मैले लेखिनँ, त्यो चाहिँ फ्रम I भनेर यसरी लेखिदिएको छैन मैले, माथिपट्टि ल्याङ्ग्वेज पर्सन नै धेरै लेखिदिएको छैन, आफैले मिलाएर गर्न सक्नुहुन्छ है त्यो चाहिँ। अब हेरौँ, बी स्क्वायर भनेको चाहिँ 3 इन्टु 4 भयो भनेपछि b square is equals to 12 आयो है त। अनि हाम्रो ए स्क्वायर भनेको चाहिँ अब यत्तिकै 16 आइहाल्यो भनेपछि चाहिँ देयरफोर रिक्वायर्ड इक्वेसन is भनेर x square by a square थियो भनेपछि 16 plus y square by 12 हुने भयो, is equals to 1 भयो है त। यसरी गर्न सक्नुहुन्छ है त। यो अलिकति लामो खालको थियो, यो नि धेरै गाह्रो त होइन, यति भएपछि चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ होला है त। बुझ्नुभयो होला है। यति नै गराएँ मैले आजको लागि चाहिँ है, धेरै एकदम लामो बनाइनँ भिडियो। यति भएपछि तपाईँलाई हल्का कन्सेप्ट हुन्छ। अब चाहिँ अब जति आफूले धेरै प्र्याक्टिस गर्यो त्यति आउने हो। यो भिडियो चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला होइन, त्यति नै भन्न चाहेँ। ल, see you in the next video है।